तिज हो तपाईँहरूको लागि, विशेष गरी महिलाहरूको लागि।
साम्राज्ञी र मारुनी फिल्मको तर्फबाट।
Happy Teej to all the queens out here.
साहुको टिकट दिँदै पान्छ यहाँ, उसलाई साहुको टिकट दिइरहेछ।
If म नै होइन, म त अब फिल्मसँगै कनेक्ट भएको मान्छे, मेरो समूहहरू फिल्म आउनु भएको थियो अनि मैले मारुनीको टिकट 8वटा दिनु भने होइन, अनि यो दियो।
यो त अर्कै भयो नि त।
हामी त गोपीमै होला भन्ने सोचेर मैले पनि त्यही सोचेँ अनि गएँ, तर टिकट चाहिँ के रहेछ भन्दाखेरि साहुको टिकट रहेछ। मैले पनि नहेरिकन यतिकै हतार भएको थियो, गएँ अनि फिल्म हलमा छिरिसकेपछि बल्ल थाहा भयो कि ए साहुको टिकट पो लिएर आएछौँ हामी भनेर क्या।
Happy Teej to all the queens out here. हिजोदेखि मारुनी रिलिज भएको छ, धेरैजनाको एकदमै राम्रो प्रतिक्रिया आएको छ, एकदमै खुसी लागिरहेछ। तपाईँको आफ्नो फ्यामिली, गर्लफ्रेन्ड सबैले हेर्नु होला अनि धेरै माया दिनु, त्यही भन्न चाहन्छु। Thank you so much. अब आयो आवाज? आयो। के भनिरहेको थिएँ? फेरि आएन, आयो आएन।
हेलो, म तपाईँलाई एउटा प्रश्न सोध्छु। चलचित्र मारुनीभित्र साम्राज्ञीको के नाम राखिएको छ? ओके, फर्स्टमै मिलाउनु भयो। हाम्रो नानीलाई हेडबिल, सेतो हेडबिल लाउने नानीले मिलाउनु भएको हो। उहाँलाई यो गिफ्ट टी सर्ट साम्राज्ञी र मारुनी फिल्मको तर्फबाट।
मलाई यो माइक मन परेन।
अब तपाईँहरू
मैले सबै हेरिसकेँ, बुझिसकेँ। तपाईँहरूले पनि भन्नुहोस् न, मारुनी नदिएर यहाँ साहुको टिकट दिएर पठाइरहेछ। यहाँ रेकर्ड आइसक्यो। मारुनीको टिकट मागिरहेछ होइन, तर टिकट यहाँ साहुको दिइरहेछ के थाहा छैन रिजन, किनभने आफ्नो टिकटहरूलाई बिकाउनको लागि उताबाट दिइरहेछ। अनि त्यो त एकदमै गलत नि।
मेन राजनीति
मलाई यहाँ तिन चारजनाले भनिसक्यो, बहिनी पनि आउनु भएको थियो, उहाँले पनि कम्प्लेन गर्नुभयो। म आफै मारुनीको प्रड्युसर हो होइन, यो त एकदमै गलत भयो नि त। म अघिबाट हेरिरहेको थियो, साहुको टिकट दिँदै पान्छ यहाँ, उसलाई साहुको टिकट दिइरहेछ।
if म नै होइन, म त अब फिल्मसँगै कनेक्ट भएको मान्छे, मेरो समूहहरू फिल्म आउनु भएको थियो अनि मैले मारुनीको टिकट 8वटा दिनु भने होइन, अनि यो दियो।
यो त अर्कै भयो नि त।
हामी त गोपीमै होला भन्ने सोचेर मैले पनि त्यही सोचेँ। अनि गएँ, तर टिकट चाहिँ के रहेछ भन्दाखेरि साहोको टिकट रहेछ। मैले पनि नहेरिकन यतिकै हतार भएको थियो, गएँ। अनि फिल्म हलमा छिरिसकेपछि बल्ल थाहा भयो कि ए साहोको टिकट पो लिएर आएछौँ हामी भनेर क्या।
तपाईँले पछि आएर कम्प्लेन गर्नु भएन?
हेलो,
नो, उता हतार भइसकेको थियो, फिल्म छुटिसकेको थियो, पछि आउँछु भनेर।
खै मैले बोलाएको
अनि
अनि फेरि अहिले
आएको छैन।
यो टिकटले साहो हेर्नुभयो कि मारुनी त?
मारुनी हेऱ्यो।
मारुनी हेर्नु
अब त यो चाहिँ के हुन्छ भन्दा फिल्म हेर्न त हामीले मारुनी हेऱ्यो, तर यो पैसा त कहाँ जान्छ? साहोलाई जान्छ। यो चाहिँ एकदम यो फिल्म वितरकहरूको अनि यो हलवालाहरूको एकदम यो चाहिँ राजनीति मान्छु म पनि होइन।
त्यही भने, तर एकदम गलत हो नि त यो त।
भनेको त यो त निर्माण पक्षको लागि त निकै घातक कुरा भयो।
अनि भयो नि त।
घातक एकदमै। अब साहोको टिकट दिने, अब जा
अनि अरू बहिनीहरूले पनि मैले देखेँ कि 3-4 जनाले देखाइसकेँ। अनि 11 बजीको टिकट 12-1 बजीको टिकट मागिरहेछ बिचरा, अनि उनीहरूलाई 11 बजीको टिकट दिइरहेछ अरे के। अनि बिगार्छ र त मलाई तैँले मलाई अघि नै तल दिएको भनेर गाली गरेर त्यो बच्चा त्यो बहिनी मसँग 2-3 जना रोइसक्यो अहिले म आएदेखि त। अनि यो के हो त नि, के भइरहेछ त नि यहाँ फेरि?
अब यसपछिको रेस्पोन्स के गर्ने?
अनि मैले अहिले अर्को पनि बुझिरहेको छु कि मारुनी नभएर उता साहोतिर गइरहेछन्, कतिजनाले जानेको रहेनछ कि यहाँ टिकट लिन पनि। अनि मारुनी भनिरहेछ यता आउँछ यता उताबाट दिएर पठाउँछ, अनि अर्को हलमा पुग्दो रहेछ कि। अर्को भाइहरूले पनि कम्प्लेन गरिसक्यो कि मलाई। अनि त्यही भएर म यहाँ स्ट्यान्ड बाई बसिरहेको छु कि। अहिले म स्ट्यान्ड बाई बसेपछि बल्ल मारुनीलाई मैले लाइन देखाइरहेको छु, अनि बल्ल उनीहरूले थाहा पाइराख्नु भएको छ कि। सो डिस्ट्रिब्युटिङहरूबाट पनि यहाँ एउटा मान्छे खटाइदिनु पर्ने रिजन छ नि त, त्यो भइरहेको छैन कि। अनि म आफै बसिरहेको छु।
हजुरहरू आफै खटिनु। यो त कस्तो भयो भन्दाखेरि हलमा मान्छे टन्न देख्ने अनि बाहिर आउँदाखेरि अब कलेक्सन कति भयो भन्दा छैन।
छैन, त्यो त एकदमै गलत हो नि त। हामी यत्रो दुःख गरेर फिल्म बनाइरहेछ नि त। अब मारुनीको फिल्म भनेर हेर्न आइरहेछ, तर उतातिर टिकट पठाइदिरहेछ के अर्कोतिर लाइनमा। फेरि कतिजना नजान्नेहरू हुनुहुन्छ नि त, थाहा छैन नि त। अनि हलमा गइसक्यो, ला म त मारुनी हेर्न आएको, यो फिल्म पो रहेछ पनि भनिरहेछ क्या मलाई बाहिर।
ए म अब एउटा जर्नलिस्ट भएर म आफै ठगेँ भनेपछि सकिएको नि।
सकिएको कुरो त्यो भएर म यहाँ बसिरहेको छु कि।
अरूलाई त ओ कहाँ टिकट हेरिरहेको छ, अँ होला भन्यो जान्छ नि होइन। ए साहोको हो कि मारुनी, मारुनीको माया त मारुनीको दिनुपर्छ नि त।
मारुनी हेर्ने त यता है, म त अगाडि बसिरहेको छु।
तपाईँलाई एउटा मेन कुरा सोधेँ मैले, के भन्दा अब यसरी टिकटमाथि चाहिँ घोटाला हुने, मान्छेले फिल्म हेर्छ, मारुनी मान्छेले हेर्न पायो त्यो स्वाभाविक कुरा भयो, टिकट जुन काटे पनि, तर तपाईँहरूलाई त असर पऱ्यो नि त। अब दिनदिनै बसेर दिनदिनै काउन्टरमा बसेर मान्छेलाई बताउँदै गएर अनि टिकट यसो चेक गरेर त भएन।
होइन, अब यसरी नै चलिरहेको छ, यसरी नै अब यसलाई निवारण गर्ने तरिका लागेर त म प्रड्युसरै यहीँ आएर बसेको छु। मलाई कसैको विश्वास नलागेर आखिर किन मारुनीलाई उ गरिरहेछ भने म आफै आएर बसेको।
आज त तपाईँ बस्नुभयो, अरू दिन के गर्ने?
अब भन्दै जाने भाइ, अब सकिँदैन, जहिलेसम्म सकिन्छ गर्दै जाने, तर यसको निवारण चाहिँ हुनुपर्छ भन्ने मेरो आवाज हो।
अब हलसँग के गर्ने? हलसँग पनि त एउटा प्रक्रिया त हुनु।
अब म अहिले माथि जाँदैछु, माथि गएर म काउन्टरमा गएर कुरा गर्छु, किनकि मसित त रेकर्डहरू छ नि त, यहाँ फोटो खिचेर राखेको छु। Thank you. हिजोबाट हाम्रो चलचित्र चलिरहेको छ होइन, सबैजनाले रिभ्यू चाहिँ एकदमै राम्रो दिइरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ। रिभ्यू मन पराउनु, फिल्म मन पराउनु त्यो सेकेन्डरी पार्ट लाग्छ। सबैभन्दा ठुलो कुरा हामीले जुन एउटा कन्टेन्टलाई लिएर आएको छौँ, जुन एउटा स्टोरीलाई ल्याएको छौँ, यो ऊ नभनिकन होल ओभरअल चाहिँ फिल्मलाई मन पराइदिनु भएको छ। र यो फिल्मलाई यति माया गरेर चाहिँ अब हजुरको फिल्मले चाहिँ केही गर्छ भनेर जुन चाहिँ सन्देश दिनुभएको छ, त्यो चाहिँ मेरो लागि धेरै ठुलो कुरा छ।
अनि तपाईँहरू यो बेलामा जस्तो साहोसँग जुत्दाखेरि कतै बाछाको लडाइँमा त्यो हुन्छ नि, बाछो बिचिनी त होइन, साँडेको जुधाइमा
मिचिन्छ जस्तो मलाई लाग्दैन, किनभने बिस्तारै हरेक कुरा जहिले पनि बिस्तारै बल्छ जस्तो मलाई लाग्छ होइन। अनि के अरे अगाडि आएर हुइमा आएर त्यो नभएको पनि रेकर्ड छ र एकदम राम्रो तरिकाले गएको पनि रेकर्ड छ। मलाई त्यस्तो कुरामा डर छैन।
तपाईँहरूलाई थाहा थियो कि थिएन यो साहोसँग चाहिँ मारुनी जुत्दैछ भन्ने कुरा पहिले?
किन थाहा नहुने, बिचमा सुरुमा त हामी आफै पहिला आएको हो, 6 महिना अगाडि नै हामीले एनाउन्स गरे हो, तर त्यसमाको बिचमा चाहिँ धेरै फिल्महरू आउनुभयो, आफै जानुभयो र फेरि साहो आउनुभयो। साहो पनि त सरेको हो नि त, साहो सर्छ भनेर त हामीले त बस्न सक्दैनौँ। हामीले हाम्रो चलचित्रलाई राम्रो बनाऊँ, लिएर आउँ भन्ने हाम्रो दृष्टि थियो, तर कुन फिल्म आयो गयो हामीलाई मतलब छैन। साहोको आफ्नो बिजनेस छ, साहोको आफ्नो कन्टेन्ट छ, हामीले त्यसमा इन्टरफेयर गरेकै छैनौँ।
अनि यहाँ अघि नै हलमा टिकटको विवाद आइरहेको थियो एउटा, अघि नै पनि सोधेँ मैले हजुरलाई।
हजुर होइन, म बिहानबाट त टिकटमा बसिरहेको छु होइन। पहिला अझै पनिको बेलामा पनि मैले त्यही दुःख पाएको हो। अहिले चाहिँ मैले चाहिँ पैसा भन्दा पनि मेरो दर्शकले हाम्रो फिल्म हेर्न पाए कि पाएन भनेर म त्यहाँ गएर बसेँ होइन। एज अ प्रड्युसर म आफै बसिरहेको छु, जबकि मेरो मान्छेहरू थुप्रै थियो, त्यो त कता कता गएछन्। अनि म बस्दाखेरि मैले दुई तिनवटा कुरा त्यही पत्ता लगाएँ। के पत्ता लगाएँ भन्यो भने मारुनीको टिकट 7वटामा आएको दिएको छ, 7वटामा साहोको टिकट। उनीहरू बिचरा जान्दैन नि त, अनि गएर हलमा गएर हेरिसकेपछि त्यो साहोको टिकट छ। अनि हामी त साहो हेर्न आएको होइन, हामीलाई के टिकट दियो भनेर फर्केर मलाई आएर कम्प्लेन गरिराख्नु भएको छ। अर्को दुई चारजना बहिनीहरूले पनि, सानसानो बहिनीहरूले पनि टिकट लिनुभएको छ, टिकट माग्नु भएको, उहाँहरूले 2 बजेको टिकट दिनुभएछ। त्यहाँ फेरि 2 बजेकोलाई 11 बजेको, I mean त्यहाँभित्र पनि के छ भने घोटाला भइरहेछ के। र मारुनीमा आएको मान्छेहरूलाई पनि साहोतिर फालिरहेछ कि, किनकि that is a big एमाउन्टको भयो नि त त्यो। उहाँहरूले बिजनेसको उसमा हेर्नुभएको छ, तर यो सोच्नु भएको छैन दुइटै चलचित्र हाम्रो लागि विशेष हो नि त। उहाँहरूलाई साहो विशेष छ भने हामीलाई पनि त मारुनी विशेष छ नि त। यो कुराको कम्प्लेन हो।
अब यहाँ जस्तै गरी अब भनौँ न टिकट यदि भनौँ न हल प्याक भयो भनेदेखि कुनै हलहरू दिने छ छैन? यहाँनिर कुरा गरिसक्नु भएको छैन म्यानेजमेन्ट टिमले?
हामीले गरिसकेका छौँ, उहाँहरूले हामीलाई तपाईँको फिल्मले राम्रो उ गर्नु भने हल दिन्छु भनेको छ। Let's see, त्यो त भोलिको दिनको बताउँछ।
अहिले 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 चाहिँ कुन चाहिँमा दिइरहनु भएको छ?
अहिलेसम्म हामीले पाएको छैन, हामीलाई दिनुभएको छैन, अहिले कृष्णमा दिनुभएको छ।
कृष्णमा दिनुभएको।
हजुर
अब हामी एकदमै भर्सटाइल, अब हाम्रोसँग निर्देशक नवल दाई होइन, धेरैवटा चलचित्रमा सुपर डुपर हिट पनि भइसक्नु भएको र दर्शकहरूले एकदम माया प्रेम पनि पाइसक्नु भएको छ। योबाट कतिको अपेक्षा गर्नुभएको छ मारुनीबाट?
होइन, हामीले काम गर्दा त अपेक्षा हुन्छ, अनपेक्षा भन्ने त कुरै आउँदैन नि। हामीले काम गरेका छौँ, हामीले सफलता पाउँछौँ भन्ने हाम्रो यो अन्तर्मनबाट त निस्किहाल्छ होइन। तर हाम्रो असफलता र सफलता भनेको दर्शकको हातमा जोडिएको हुन्छ। तर अघि म्यामले भनिहाल्नुभयो, दर्शकहरू पनि एकदमै कन्फ्युजन हुनुहुन्छ, दर्शकहरूलाई एकदम कन्फ्युजन बनाउने काम गरिएको छ होइन। अब यस प्रकारका व्यवहारहरू भयो भने त नवल नेपाल त एउटा उदाहरण मात्रै हुन्छ, पुनम गौतम त एउटा उदाहरण मात्रै हुन्छ, यो समग्र नेपाली चलचित्र क्षेत्रमै गाह्रोको काम हो नि त यो भनेको त।
भनौँ चलचित्र हरेक हलहरूमा चाहिँ पहिला हराइरहेको, दर्शक हराइरहेको कुराहरू आइरहेको थियो, यहाँनिर त धेरै माहौलहरू बढिरहनु भएको छ होइन। तपाईँले यहाँको यसो प्रतिक्रियाहरू बुझ्दाखेरि कस्तो देखिरहनु भएको छ दर्शकहरूबाट?
होइन, यस्तो हो, अब यहाँ अब यो धेरैवटा हल भएको कारणले गर्दाखेरि अब सिनेमा पनि धेरैवटा चलेका होलान्, तर हाम्रो टार्गेट मात्रै हुन्छ नि। तर यहाँ यस्तो भयो, मारुनीको टिकट खोज्दा पनि नपाइएको अवस्था चाहिँ हामीले पनि देख्यौँ क्या त्यहाँ। खै उहाँहरूले अब भन्नुहुन्छ, सकिन्छ, दर्शकहरूलाई चित्त बुझाउँछौँ, मिलाउँछौँ, पठाउँछौँ, यही त हो नि। हाम्रो चलचित्र मारुनी हेर्न आएका दर्शकहरूलाई कसरी हुन्छ मारुनी चलचित्र देखाउने हो क्या हामीले। त्यतातिर चाहिँ लागेको छौँ, अलिअलि गडबड चाहिँ भएको छ, खै के के भएको छ यो भिडभाडमा के हुन्छ
डिस्ट्रिब्युटर टिमले के भनिरहनु भएको छ, कस्तो कुन तरिकाले चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ?
होइन। अहिले डिस्ट्रिब्युसनसँग हाम्रो कनेक्ट छैन, अब हामी उहाँसँग चाहिँ अब
हामी आफै डिस्ट्रिब्युसन भाइ, हामी नै हिँडिरहेछौँ, हामीलाई डर के भएन। डिस्ट्रिब्युसन अलिकति हुनुभयो हाम्रो डिस्ट्रिब्युसन अब त्यस्तै त्यस्तै छ, देशको हालत त्यस्तै छ, सबै हालत त्यस्तै छ। अब डिस्ट्रिब्युटर हामी के गर्ने भाइ?
त्यसको माहौल पनि एकदम बढिरहेको छ होइन, एउटा विकृति विसङ्गतिहरू पनि आइरहेको छ होला होइन।
हजुर
भनौँ न यसो भनौँ न यो त्यसको विषयमा के भन्न चाहनुहुन्छ आदरणीय दर्शकहरूलाई थोरै जानकारी?
पहिला सर हजुरले भन्नुहोस् त के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, विसङ्गतितिर नजाउँ, त्यो उहाँहरूको चोइसको कुरा हो, उहाँहरूलाई जे इच्छा लाग्छ त्यो गर्नुहुन्छ होइन। तर के भने समाजको दायराभन्दा बाहिर भित्र बसेर हामीले तिज मनाउनुपर्छ। तिज भनेको हाम्रो हो के, हाम्रो नवल नेपाल मेमको, उहाँ स्त्री म पुरुष होइन, हाम्रो नेपालीहरूको हो क्या तिज भनेको, यो कसैको पेवा होइन। तर एउटा मर्यादित सामाजिक मर्यादाभित्र बसेर मनाऊ, खुसीले मनाऊ, नाचेर मनाऊ, हाँसेर मनाऊ। हिजोदेखि के अरे हाम्रो 13 गतेदेखि मारुनी लाग्दैछ, मारुनी पनि तिज हो तपाईँहरूको लागि, विशेष गरी महिलाहरूको लागि, पुरुषहरूको लागि पनि हो होइन। आउनुहोस् मारुनी हेरेर तिज मनाउनुहोस्, यही भन्न चाहन्छु म।
र तपाईँले चलचित्र हेरिसक्नु भएको छ मारुनी चलचित्र?
अफकोर्स म त डिरेक्टर,
मैले त
भने आज दर्शकको हिसाबले के भन्न चाहनुहुन्छ मारुनी विषयमा, कतिको सन्तुष्टि हुनुभयो तपाईँ?
हेरेको छु, मैले दुईचोटि हेरेको छु। मलाई एकदम ठिक छ, अडियन्स भएर के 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 भएर बोलेको होइन, ठिक छ, इन्जोय गरेँ मैले असाध्यै इन्जोय
ग्रामीण क्षेत्रमा हरेक क्षेत्रमा अब भनौँ न छैन अहिलेको अवस्थामा होइन, नजिकको हलहरूमा गएर हेरिदिनको लागि र मारुनी चलचित्र हेर्नै पर्छ भन्नको लागि चाहिँ के आग्रह गर्नु?
गरेँ। विषय छ यसमा,
म निस्क्यो भाइ।
असाध्यै राम्रो काम गर्नुभएको छ, सँगसँगै नयाँ प्रस्तुति रेबिकाजीले पनि धेरै राम्रो काम गर्नुभएको छ। यसमा अर्जुन श्रेष्ठ दाई प्याकेजको रूपमा होइन आउनुभएको छ, त्यसै गरी अरू कलाकार साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले असाध्यै राम्रो गर्नुभएको छ। विशेष गरी कथा राम्रो छ, यसको पटकथा राम्रो छ, कलाकारहरूको अभिनय राम्रो छ, कन्टेन्ट राम्रो छ। तपाईँहरू जतिले हेर्नुभयो हेरिहाल्नुभयो, नहेर्नु भएको लागि यति सस्पेन्स एउटा ट्विस्ट छ, जुन ट्विस्ट चाहिँ तपाईँहरूले हलसम्मै आएर हेर्नुपर्छ।
आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दुःख गरेका छौँ, मेहनत गरेका छौँ, एक वर्ष पसिना बगाएका छौँ, त्यसपछि मारुनी उत्पादन भएको छ। त्यही हो नेपाली सिनेमा हाम्रो सिनेमा हो, हाम्रो मनको सिनेमा हो होइन। नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा हेरौँ, नेपाली भाषा हाम्रो हो। भाषालाई हामीले जोगाउन सक्यौँ भने बल्ल हामी रहन्छौँ, त्यसकारण भाषालाई जोगाउँ, त्यही हो।
पनि तुलना नगरोस्, हामी शुद्ध एउटा नेपाली चलचित्रको होइन, हामी यो नेपाली भएको कारणले गर्दाखेरि त्यसको लागि।
होइन, यस्तो हुन्छ, साहित्य भनेको संसारमा जुनै भाषाको पनि साहित्य भनेको साहित्य नै हो क्या, एउटै हो।
यो फलानु भाषाको, यसको भाषाको, उसको भाषाको भन्ने कुरो आउँदैन। तर सबभन्दा पहिला हाम्रो छातीमा हात राखेर सोच्नु पर्यो नि त हामी को हो, होइन? इन्टरटेनिङ गर्नुपर्छ, हलिउड हेर्नुपर्छ, बलिउड हेर्नुपर्छ, कलिउड हेर्नुपर्छ, के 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 अग्रम बग्रम सबै हेर्नुपर्छ, तर पहिला हामी नेपाली भएर हेर्नुपर्छ के। त्यसकारण नेपाली भाषालाई त माया गर्नु पर्यो नि त, होइन?